ल साथीहरू, म चाहिँ अहिले यहाँ सुँगुरको आन्द्रा पकाउँदै। ल हेर्नु, अब चाहिँ मेरो आन्द्रा पाक्नु पाक्नु आँट्यो, तर हेर्नु न आगो नबलेर बर्खामा जत्तिकै क्या। हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। र अनि हाम्रो चाहिँ भिडियो ग्याप हुँदै आइरहेछ किनकि मौसमले नै साथीहरू केही गर्नु दिएको छैन, त्यो भएर भ्लग पनि बनाउनु दिएको छैन। मौसम एकदमै धेरै पानी पर्ने, घरिघरि हावाहुरी चल्ने भएकोले चाहिँ हामीले भिडियो बनाउनु पनि पाएको छैन। त्यही भएर आज चाहिँ बल्ल भिडियो स्टार्ट गरेको, अलिक मौसम खुले जस्तो भएर। हेर्नु त साथीहरू, अस्तिको दिन घर अरण्य मम्मीले र चटक्क पारेर बनाएको होइन, लिपेको। हेर्दै हिजो फेरि हावाहुरी बतास पानी परेर यस्तो बनाएको छ। अब फेरि 2-4 दिन अलिक पानी परेन भने, हावाहुरी आएन भने चाहिँ फेरि पनि लिप्छौँ, नत्र भने चाहिँ यो घर यत्तिकै हुन्छ होइन। अनि आजको भ्लग हाम्रो के छ भनेर पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको हुनसक्छ थम्बनेल र टाइटल हेरेर चाहिँ। अनि आज चाहिँ धेरै भएको थियो नि त हामीले त्यस्तो भिडियोहरू नबनाएको। अनि त्यहाँ कमेन्ट पनि आइरहेको थियो, मुकबाङ भिडियो पनि लिएर आउनु न भनेर कमेन्टहरू आइरहेको थियो, देखेको थिएँ।
हजुर मम्मी त हुनुहुन्न भन्नु न।
अनि हजुर मम्मी त हुनुहुन्न होइन, हजुर मम्मी हुँदा चाहिँ एकदमै रमाइलो हुन्थ्यो मुकबाङहरू गर्न पनि। अनि त्यही पनि ठिकै छ, अब आज हजुर मम्मी नहुनुहुँदा पनि हामी चाहिँ अरनी म चाहिँ मुकबाङ गर्ने भनेर चाहिँ सल्लाह भयो। अनि त्यही भएर म पनि भर्खरै आएँ पसलबाट। अनि अब खानासाना यताउति बनाएर चाहिँ हामी मुकबाङ भिडियो बनाउने नै छौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब त्यति भन्दै म चाहिँ यो कपडाहरू उठाउँछु फर्स्टमा, सुकेको छ, फेरि एकछिनमा पानी पर्न बेर लाउँदैन, हावाहुरी गाई गाई गुइँ गुइँ आउनु बेर लाउँदैन कि, त्यही भएर हामीले हतार गर्नुपर्छ। म यहाँ जुराब खोज्दैछु, जुराब एउटा जुराब कता पुर्याइदियो मेरो छैन, एउटा हावाले उडाइसक्यो अघि नै, यहाँ पर पुर्याएको थियो तल बेबी। ल साथीहरू हेर्दै गर्नु होला, अब एकछिनपछि भेटौँला फेरि। म चाहिँ पहिले लुगाहरू उठाएर सर र टक्कसँगले यो घरमा कोठामा लगेर मिलाउँछु, अनि एकछिनपछि भेटौँला। ल साथीहरू, अहिले चाहिँ यहाँ दाल बसाइरहेको छु मैले। अनि हरियो मकै टुगाले चाहिँ हरियो मकै ल्याएको रहेछ क्या, तल गएको थियो तल बेसीतिर, अनि हरियो मकै ल्याएको रहेछ, यहाँ पोलिदिँदैछु नानीहरूलाई। अनि दाल बसाउँदैछु, भात बसाउनुको लागि यहाँनिर भाँडो रेडी गरेको छु। अब यहाँ दाल पाकिसकेपछि भात बसाउनु पर्ने छ। रात परिहाल्छ हौ एकैछिनमा, अब अघि भर्खर आएर यहाँ दालहरू बसाउँदा बसाउँदै रात परिहाल्यो हेर्नु न। अब यो दाल पाकिसकेपछि खाना बसाउँछु, तरकारी पकाउँछु। ल हाम्रो चाहिँ यहाँ दाल पनि पाकिसकेको छ, देख्न सक्नुहुनेछ साथीहरू। अनि यहाँ चाहिँ खाना पाक्दैछ, मकै पनि पोल्दैछौँ। हाम्रो अरनीले ल्याइसकिन् मासु पनि।
मासु।
हामी चाहिँ आज सुँगुरको आन्द्रा पकाउनु पर्ने भयो। हेर्नु यहाँ हिजोको सुँगुरको आन्द्रा उसिनेर राखेको थियौँ, अब यसलाई चाहिँ काट्नु पर्ने हुन्छ। उ त्यो चाहिँ पाठेघर हो, त्यो त खानु मिल्दैन आज।
पानी होइन हौ बोसो।
के हो त ए। अब चाहिँ भने हामी यो पकाउने छौँ साथीहरू। त्यसको लागि चाहिँ यहाँ मैले प्याज मसलै रेडी गरिसकेको छु। अब टमाटर काट्नुपर्ने छ। ल हेर्नु, अब चाहिँ मेरो आन्द्रा पाक्नु पाक्नु आँट्यो, तर हेर्नु न आगो नबलेर बर्खामा जत्तिकै क्या पानी परेको परेको छ नि त अचेल। अनि त्यही भएर यो दाउरा भिजेकोले आगो नबलेर यहाँ तनाव भइरहेको छ। अब भने यहाँ मेरो तरकारी पाक्न पाक्न लाग्यो। फेरि आफूले खाना बनाएको दिन चाहिँ साथीहरू, आफूले खाना बनाउँदा झन् कम्ती भोक लाग्छ र। अल्छी लागिसक्यो कहिलेदेखि भएर मैले पकाउनु थालेको, आगो नबलेर हेर्नु यो आगोलाई। ल साथीहरू, म चाहिँ अहिले यहाँ सुँगुरको आन्द्रा पकाउँदैछु। पकाउँदैछु भन्दा नि भर्खरै हालेको कराईमा, अब पकाउने। हेलो एभ्रिवान, नमस्कार, फेरि पनि स्वागत छ हाम्रो नयाँ मुकबाङ भिडियोमा। अनि आज चाहिँ हाम्रो अरनी र म चाहिँ मुकबाङ गर्न गइरहेका छौँ। फेरि कोही पनि खाना नखाने अरे क्या, अनि सबैजना बनाऊँ भनेको होइन, कोही पनि खाना नखाने र दिन दिउँसो दिउँसो के के खाजा खायो नि, अनि त्यही भएर अनि हामी दुईजना मात्रै, यिनीहरू सब पानीपुरी खाएर बसेछ क्या दिउँसो।
पानीपुरी। म त नखाएकै त्यही भएर हो क्या, खानु मन लागिरहेको।
अनि हामी दुईजना चाहिँ आज दुईजना मात्रै मुकबाङ गर्ने पर्यौँ। एकदमै धेरै मिस गरिरहेको छौँ हाम्रो हजुरआमालाई मुकबाङ गर्ने बेलामा चाहिँ, किनकि हाम्रो हजुर मम्मीले एकदमै धेरै मजाले खाइदिनुहुन्थ्यो।
मुकबाङ भिडियोमा ल्याउनु पनि एकदमै खुसी लाग्थ्यो, तर हजुरममी हुनुहुन्न अहिले, त्यही भएर अनि हामी दुईजना आइरहेछौँ। धेरैजनाको चाहिँ होइन माग अनुसार चाहिँ हामीले आज भिडियो लिएर आएको। कमेन्टमा देखेको थिएँ मैले होइन, मुकबाङ भिडियो लिएर आउनु न भनेर भनिरहनु भएको थियो। अनि त्यही भएर आज चाहिँ हामी हाम्रो खानामा चाहिँ आज खाना छँदैछ नर्मल्ली। त्यसपछि यो के अरे कागतीको अचार, अनि यो आफ्नै बारीमा फलेको दाल, अनि यो चाहिँ सुँगुरको आन्द्रो।
कागती।
हाम्रो बुवाले चाहिँ, हजुर मम्मीकै याद आउँछ, हाम्रो बुवाले चाहिँ सुँगुर काट्नु भएको थियो हिजो, त्यही भएर नि सुँगुरको आन्द्रा छ यहाँ चाहिँ। अनि हामीसँग एक एक गिलास पानी छ। अब चाहिँ भने हामी खान्छौँ, हामी सँगसँगै खाएर इन्जोय गर्नु होला। कसलाई मनपर्छ सुँगुरको आन्द्रा कमेन्ट पनि गर्नु ल। ल अब हामी खान्छौँ, तपाईँहरू चाहिँ हेर्नुहोला हामी सँगसँगै खाएको जस्तो खाएको के लाग्यो
अँ भयो।
अनुभव लिनु होला। ल खायौँ ल, हामी खान्छौँ ल। अरे क्या, म त दिउँसोदेखि भोक लागिरहेछ। बिरालो सजिलो गरेर होला। कुटाइ खाला है, कुटाइ खाला बिराले। अचार कति दिन हो भात पनि म अघि भर्खर खाएको, अब एकछिन हामी खाइसक्छौँ हामी। ल हो, यो एउटा बस ल, यो खाँदा खाँदा गर ल, फोहोर हुन्छ नि अहिले बुवाले कराउँछ फेरि, खाँदै बिरालोलाई भात दिने होइन भनेर।
कागतीको अचार मन पऱ्यो भने तपाईँ र मलाई त होला यहाँ।
बुवालाई पनि त मनपर्छ, बुवालाई अलिक सुगर कि के बढ्यो भन्दै। तर बसन्तपुर जाँदाखेरि अस्ति नि सुरुको दिन चाहिँ भात मिठो लागेन, त्यो गाडीको धङधङैले होला, भोलिपल्टदेखि त मिठो लाग्यो हौ।
गाडीले मिठो पकाउँछ नि त।
साथीहरू 5 दिन घुमियो, 60-70 हजार सकियो, आइयो, ऋण परियो, त्यही हो। अब 4-5 वर्ष नघुम्नु भनेको। जाँड खानु मन लागिरहेछ कोदोको। हामीलाई चाहिँ फेरि खुन लगाएको तरकारी अलिक मन पर्दैन क्या, अनि खुन नलाइकन पकाएको हाम्रो लागि चाहिँ
बुवा।
ए बुवाहरूको लागि चाहिँ खुन लगाएर बनाइदिएको। बुवाले चाहिँ छिट्टै भात खानुहुन्थ्यो, आज चाहिँ अघि दिउँसो बासी भात खानुभएछ क्या, अनि खानु भएन।
ऊ त्यो आरी छ त, उयो माथि छ, भाँडा माथि। अब त्यो आरीले कारी खानु भएको बुवाले तातो पानी।
दाल लामो त्यो धेरै थरीको दालहरू मिसेको खाने,
मम्मीले मिसाउनु भएको सबै मिसाएर पकाउँछ नि।
भात लगाइदिउँ।
हजुरममी भए कति मजाले खानुहुन्थ्यो होला यो आन्द्रा। बस।
थोरै।
यति अझै।
सजिलो भयो। सजिलो भयो त्यसलाई।
त्यत्रो मान्छे भएर पानी खाली।
अमिलो भयो। अमिलो भएन यो दालाजी। कान्छी आऊ, माम खानु। माम खाने?
नखाने अरे क्या अलिक यसलाई अगाएर खाजा।
नखाने?
बस्दैन त फेरि। बासी भएको नि साँच्ची।
करङ।
कसले पुऱ्याइदिन्थ्यौ?
एप्पल खाने? एप्पल
खाँदैन पोला।
त्यहाँ।
नानी डाली बिहानको राखिदिएको।
खै दुइटा त थोरै थोरै खानुपर्छ भनेको थिएँ। तरकारी त
नखाने अरे हौ कोही पनि। जस्मिन,
मासु बनाउनु परेछ हौ त। खोर्सानी पनि बिग्रेछ।
जस्मिन हन।
खोइ दाल पनि मिठो भएन।
दाल गरिदिनु।
कति साह्रो समाएको समाउनु पर्ने, खुट्टाले सामान हातले सबै चेप्छ अनि।
ए
जस्मिन भाइ
उयो छोपेर राख्नु न।
गरिदिनु बुवा खानु।
खानु न। हो, हेलो भन्छ हजुर, जस्तो हेलो भनेको सुने।
मेरो टोके के भएको त?
हजुर फोन गरिरहेको।
के के लागेछ? म भातै भातै लागिरहेको खानु।
त्यसरी खानु भएन नि त। माम भयो।
ढल्ने बेला भयो क्या उहाँ। यी माम, यी माम, यी
माम नखाने जसले।
यी।
पानी खानु र। के छ?
के अन्त केटाकेटी जस्तो के पाएर दलेर खाएको।
टोकेर त छिरिक्कै छाला नै उकाइदियो।
माम नखाने भए नि एप्पल खानु। एप्पल भनेपछि त जुरुक्क। जस्मिन चाहिँ माम नखाएको होइन आज, माम नखाने?
के खाने, के खाने?
के खाने? हँ, के खाने? एप्पल? दिदी दिनु भन अनि दिन्छु।
दिदी एप्पल दिनु होला न।
एप्पल दिनु न भन अनि दिन्छु। छिटो।
एप्पल दिनु न भन न।
के खाने? के खाने?
एप्पल भन न।
ने बुलु बुलु गर्ने अनि खाने, धोएर खाने।
Thank you भन।
हस्,
Thank you भन। Thank you भन।
खै thank you.
Thank you भन न।
वक।
म निकालिदिन्छु।
ल साथीहरू, हामी चाहिँ खाँदा खाँदै त्यहाँ अलिक धेरै हल्ला भयो, त्यही भएर अनि भ्लग पनि इन्ड गर्नु पाइएन। अब यतापट्टि आएर भ्लग इन्ड गर्दैछु। अब कस्तो लाग्यो तपाईँहरूलाई आजको हाम्रो छोटो भ्लग जस्तो लाग्छ त्यस्तै नै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अनि अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै यो भ्लगबाट चाहिँ म बिदा हुन चाहनुभन्दा अगाडि यता भित्र के गर्दैछ हेरौँ। ओइ हेर न फेरि, त भात नखाने है? के भयो?
चाइना गएको सपना, चाइना गएको होला सपनामा।
हो हँ? ए छ्याङ छ्याङ छुङ छ्याङ गर्दैछस् क्या चाइनामा? ल साथीहरू, अब हामी छुटिन चाहन्छौँ होइन।
आऊ धोइदिनु अरे क्या।
ल के भयो त यहाँ?
आऊ धोइदिनु, म बुलु बुलु गरेर ल्याइदिन्छु, बुलु बुलु भनेर।
ल साँच्चीकै बिदा हुन चाहन्छु अब चाहिँ म होइन। हजुर मम्मीलाई एकदमै धेरै मिस गरिरहेको छौँ हामीले, अब कहिले आउनुहुन्छ थाहा छैन। ल बाई बाई साथीहरू।